सम्पूर्ण मित्रलाई येशू ख्रीष्टको नाममा जय मसीह। म बीकेआरको तर्फबाट परमेश्वरलाई धन्यवाद होस्। आजको वचन मैले लिएर आएको छु मत्ती 4 अध्यायको 1 देखि 11 पदसम्म। वचनको टपिक छ उजाड स्थानमा येशूको परीक्षा। आउनुहोस्, हामी पहिले वचन पढ्नेछौँ। तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लाग्नुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनुभयो। तब परीक्षा गर्नेले उहाँकहाँ आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होऊन् भनी आज्ञा दिनुहोस्। तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गर्यो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्नो दूतहरूको जिम्मामा तपाईँलाई दिनुहुनेछ र तिनीहरूले तपाईँलाई आफ्ना हात हातै थाम्नुहुनेछ, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। फेरि दियाबलसले उहाँलाई एउटा अर्को पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, शैतान तँ दूर होइज, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। तब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गदूतहरूले आएर उहाँको सेवा टहल गरे। लेखिएको छ, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ भनेर प्रभु येशूले शैतानलाई जवाब दिनुभयो। अनि यो वचनबाट हामीले के बुझ्छौँ भने प्रभु येशू उहाँ परमेश्वर वचन हुनुहुन्छ अनि वचन नै परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरको मुखबाट निक्लेको वचनले चाहिँ सबै सृष्टि गर्नुभएको छ। आकाश, धरती, पशु प्राणी अनि वनस्पति, सम्पूर्ण सबै थोक संसारका सृष्टि चाहिँ परमेश्वरको मुखबाट निक्लेको वचनद्वारा नै सृष्टि गर्नुभएको छ। अनि यो वचन चाहिँ एकदमै शक्तिशाली वचन हो। परमेश्वरमाथि शैतानले परीक्षा गर्छ भने आज हामी त मान्छे हो, त्यस कारणले गर्दा हामीसँग के हुनु पर्यो? हामीसँग वचन हुनु पर्यो। पढ्न नजान्नेहरूले चाहिँ सुनेर भए पनि वचन चाहिँ हामीले याद गर्नुपर्छ, किनभने जुन परिस्थितिहरू आउँदछ शैतानले आक्रमण गरिरहेको हुन्छ, तर त्यतिखेर हामीसँग वचन छैन भने, हाम्रो हृदयमा वचन छैन भने हामीले त्यो दुष्ट आत्मालाई निकाल्न सकिँदैन। किनभने यहाँनिर हामीले स्पष्ट देख्न सक्छौँ, प्रभु येशूसँग वचन हुनुहुन्थ्यो र तिनै वचनद्वारा दियाबलस यहाँ पटक पटक हार्दै गइरहेको छ। र हामीसँग जब वचन चाहिँ हुनुपर्छ, हामीले प्रार्थना गर्दाखेरि, हामीले बिरामीहरूलाई प्रार्थना गर्दा, चाहे भूत लागेको व्यक्तिहरूलाई प्रार्थना गर्दा या शैतानले आक्रमण गरेको आत्माहरूलाई माथि हामीले प्रार्थना गर्दाखेरि चाहिँ कुन वचन हामीले चलाउने, कुन अध्याय र कति पदमा लेखिएको छ। हामीमा आर्थिक कमजोरी भएर गयो, हामीलाई समस्या भएर गयो, आर्थिक उदी अपुग भएर जानु थाल्यो, हामीलाई गाह्रो हुनु लाग्यो भने हामीले कुन वचन चलाउने? हामीले आशिषको वचन, परमेश्वरले दिनुभएको आशिषको वचन हामीले हेर्नुपर्छ। अनि त्यो आशिषको वचनलाई चाहिँ हामीले प्रयोग गर्नुपर्छ र त्यो वचनहरू हामीमा हुनुपर्छ। अब दुष्ट आत्मा लागेको व्यक्तिहरूलाई हामीले प्रार्थना गर्दा यो दुष्ट आत्मालाई निकाल्ने हामीले त्यो पढेको हुनुपर्छ या हामीले सुनेर हाम्रो हृदयमा राखेको हुनुपर्छ। अनि त्यो वचनहरू हामीले चलाउनुपर्छ। अनि त्यो वचनद्वारा चाहिँ दियाबलस यसरी हार्छ र निक्लेर जान्छ। यहाँ अन्तिममा दियाबलस गएको छ। शैतान तँ दूर होइज, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु भनेर प्रभु येशूले यहाँ वचन चलाउनु भयो। जब त्यहाँ वचन चलाउनु भयो तब दियाबल्स उहाँलाई छोडेर गयो। हामीले वचन चलाउनु पर्छ, वचन हामीमा हुनुपर्छ, किनभने प्रभु येशूसँग वचन थियो र त्यो दियाबल्सले परीक्षा गरेको समयमा वचनद्वारा दियाबल्सलाई त्यहाँबाट हटाउनु सफल हुनुभयो प्रभु येशू। हामीले हृदयमा वचनहरू हामीले राखेको हुँदैनौँ। हामी येशूको नाउँमा भनेर हामी प्रार्थना गर्छौँ है, येशूको नाउँमा निक्लिहाल, येशूको नाउँमा छोडिहाल, येशूको नाउँमा जा भनेर हामी घोषणा त गर्छौँ, तर हाम्रो हृदयभित्र त वचन छ त? त्यो शैतानलाई हटाउने, शैतानलाई लखेट्ने वचन हाम्रोमा छ त? यो पहिला हामीले जाँच गर्नुपर्छ आफैले आफैलाई। हामीले वचन सुनेर पनि हामीले त्यो कुराहरू याद गरिरहेको हुनुपर्छ, ख्याल गरिरहेको हुनुपर्छ। यही वचनलाई हामी हेर्नेछौँ। लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले, हरेक वचनले। अब यहाँनिर हरेक वचन भनेर चलाएको छ। हामीले बुझ्नु पर्यो कि कसरी यो अध्ययन गर्ने। मानिलिउँ रुख बिरुवाहरूको एउटा बिरुवाको बगैँचाहरू बनाएको छ, विभिन्न बिरुवाहरूको। अनि त्यहाँनिर चाहिँ हामीले देख्दाखेरि चाहिँ हामी के भन्छौँ, यहाँ हरेक बिरुवाहरू रहेछ त, हरेक रुखहरूको बिरुवाहरू रहेछ हैन, हरेक धेरै हैन, हरेक हरेक परिपरिका हैन, परिपरिका भने जस्तै हरेक वचनले जीवित रहँदछ। हरेक वचन, अब यो हरेक वचन चाहिँ सबै ठाउँ प्रयोग हुन्छ। हरेक वचन भनेपछि हाम्रो निम्ति परमेश्वरले सबै चाहिने वचन, हामीलाई सबै चाहिने जति चाहिन्छ त्यति परमेश्वरले हामीलाई वचन राखिदिनु भएको छ। हाम्रो हतियार चाहिँ यही वचन हो। हामी असल जिउनु सक्ने, सही बाटोमा हिँड्ने, उज्यालो मार्गमा हिँड्ने हामी यिनै वचनद्वारा हामी हिँड्छौँ भने हामीले यिनै वचनलाई धारण गरेर हतियारको रूपमा हामी चलाउँछौँ भने अवश्य पनि हामीले दुष्ट शैतान, दुष्ट आत्मा, भूत आत्माहरूलाई हामीले दूर गर्न सक्छौँ। हाम्रो प्रार्थनाहरू पनि शक्तिशाली हुनेछ। जोसँग वचन छ उसले गरेको प्रार्थनाहरू शक्तिशाली हुनेछ। तर वचनमै रहनु पर्यो, वचनमै हिँड्नु पर्यो। हात्ती चाहिँ बन्दुक या लट्ठी, मुङ्ग्री, खुकुरी, हतियारले हात्ती भाग्दैन, तपाईँपट्टि आक्रमण गर्छ। तर सानो आगोको पुल्ठो राँकोले हात्ती भाग्छ। परमेश्वरको वचन चाहिँ आगो हो, परमेश्वरको वचन चाहिँ राँको हो। अनि राँको चाहिँ उज्यालो दिन्छ। अँधेरोमा त्यो राँकोले तपाईँलाई बाटो देखाउँछ। र परमेश्वरको वचन चाहिँ आगो हो, आगोमा शक्ति छ। त्यस कारणले गर्दाखेरि हामीले साना पुल्ठाको राँकोले हात्ती भगाउँछौँ भने आज हामीले परमेश्वरको पवित्र वचन, परमेश्वरको मुखद्वारा निक्लेको हरेक वचनले चाहिँ दुष्ट आत्मा, दुष्ट शैतानलाई हामी हटाउन सक्छौँ। शैतान त दूर हुइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। किनभने यो वचन थियो, परमेश्वरसँग वचन थियो। परमेश्वरको मुखबाट निक्लेको वचनद्वारा दुष्ट शैतानलाई हटाएको छ र शैतान हारेको छ। र शैतानलाई निकाल्नलाई हामीसँग वचन छ भने युज गर्न सक्छौँ, किनकि लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। हरेक वचनले है, हरेक परिस्थितिमा हामीले वचन चलाउन सक्छौँ। परिस्थिति अनुसारको वचनलाई हामीले युज गर्न सक्छौँ। अनि त्यो अनुसारले हामीले प्रार्थना गऱ्यौँ भने त्यो परिस्थितिबाट बचाउनेछ। प्रत्येकले परमेश्वरको वचन हाम्रो हृदयमा लेखिराख्नुपर्छ। हामी जहिलेसुकै बाइबल बोकेर हिँडिरहँदैनौँ। कोही बेला बाटोमा समस्या पर्छ, कोही बेला कहाँ के समस्या आइलाग्दा, हैन, परिस्थितिहरू आइलाग्दाखेरि हामीले त्यो वचनहरू हामीले हाम्रो हृदयमा राखेका छौँ भने हामीले त्यही वचन हामी चलाउन सक्छौँ। हामी हरेक विश्वासीले परमेश्वरको वचन हाम्रो हृदयमा राख्नु जरुरी छ, लेखिराख्नु जरुरी छ। प्रभु येशूसँग वचन हुनुहुन्थ्यो, त्यसै कारणले शैतान दूर भयो। प्रभु येशूदेखि शैतान हट्नु पर्यो, अर्थात् शैतान भाग्नु पर्यो। परमेश्वरलाई धन्यवाद होस्। आजको वचन म यहीँ राख्छु र सबैलाई फेरि पनि जय मसीह।